हुर्केर हामीले राम्रै गरेका छौँ भन्न सकिन्छ।
साहित्यकार तारानाथ शर्माको लेखनी मार्फत आधा शताब्दी अघि नै नेपाली समाजले घनघस्याको कथा पढेको थियो। बैतडी र डडेलधुराको सिमाना घनघस्या वास्तवमा सुन्दर र मनमोहक छ, तर यहाँको जनजीवन भने अझै आधा शताब्दी पछाडि देखिन्छ। घनघस्याको उकालोका अहिलेका दृश्यले पनि त्यसलाई चित्रण गर्छन्। दृश्यमा देखिएका यी बाल बालिकाहरूको न खुट्टामा चप्पल छ न शरीरमा लुगा नै। दाजु बहिनी पर्ने यी दुईजनाले महिनौदेखि नुहाउन नपाएको जस्तै शरीर र लुगा फाटो छ। यी बालक पारस भण्डारी अहिले 12 वर्षका भए र यिनैकै बहिनी आरती 9 वर्ष पुगिन्।
आरती हो? कति वर्ष भयो? 9 वर्ष भयो। कतिमा पढ्छ?
कति भन्दा?
0। स्कुलै नजाने? क्या?
तर दुवैजनाले शरीर छोप्ने लुगासम्म लगाउन नपाउँदा विद्यालय जान पाएका छैनन्। यी दाजु बहिनीका लागि डडेलधुराको एक गैर सरकारी संस्थाले केही महिना अघि लुगा किनिदिएको थियो, तर त्यो फाटिसकेको छ। 9 वर्षीय आरतीको तल्लो शरीरको लुगा धोएर सुकाइएको बेला गाई बस्तुले खाइदिएपछि उनी यति बेला अर्धनग्न अवस्थामा वन पाखामा गाई बस्तु चराउन जान्छिन्। अब आउँदो गौरा पर्वमा नयाँ लुगा पाउने आशामा यिनीहरूले समय बिताइरहेका छन्।
अर्को जोड छैन? छैन हैन? एकै जोड हो? एक जोड मात्रै हो। अब गोरामा नयाँ किनिदिने हो, गोरामा नयाँ हुन्छ।
यी दुईजना बालबालिकाहरूको घरमा खाने अन्न छैन, शरीरमा लाउने लुगा छैन, बुबा अपाङ्ग छन्। छोराछोरी सहित 7 जनाको परिवारमा खान लाउन नपुगेकै कारण यी बालबालिकामाथि आमा बुबाबाटै दिनहुँ कुटपिट हुने गरेको छिमेकीहरूले बताउँछन्।
एउटा उहाँको अनि दाइ चाहिँ उहाँ पनि यस्तै अलि मेन्टल टाइपको होइन, उहाँलाई पनि खान अनि बस्नुको लागि त्यस्तै अलिक समस्या छ होइन। यस्तै यो गाउँमा अलि हाम्रो यहाँ माथितिर गाउँ हो, उहाँ चाहिँ त्यस्तै चाहिँ उहाँको अवस्था चाहिँ अलिक गम्भीरपूर्ण छ।
डडेलधुराको अजयमेरु एक घनघसियामा बसोबास गर्ने अधिकांशहरूको जनजीवन यस्तै कष्टकर छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो ठाउँको जनजीवनलाई भने गरिबी र अभावले कुरूप बनाइदिएको छ। शरीरमा एक सरो लुगा र खानपानका लागि एक छाक पनि हम्मे हम्मे पर्ने यी भण्डारी दाजु बहिनीको मात्र होइन, पुरै परिवारको दैनिकी घनघस्याको उकालो भन्दा पनि धेरै कठिन छ। लोकेश साउद, बैतडी।
डोटीको सायल गाउँपालिका वडा नम्बर 6 नारामा 9 वर्षीय बालक अभिभावक बन्नुपर्ने बाध्यता आइपरेको छ। बाबु उदयराम खातीको 1 वर्ष पहिले मृत्यु भएको र आमा सङ्गीता देवी खाती 8 महिनादेखि सम्पर्कविहीन भएपछि 9 वर्षका लक्ष्मण खाती सहित 3 बालबालिकाको बिचल्ली भएको हो।
बुवा कहिले बिताउनु थाहा छ? थाहा छैन। ए, आमा कहाँ गएको छ थाहा छ? छैन। कहिले गयो भन्ने पनि थाहा छैन। अनि कसरी बनाउँछ खाना? कतिजना भाइहरू छ तिमी? 3जना।
आमा बाबु विहीन भएका ती बालकलाई हिजो आज घरमा खाना दिने समेत कोही नभएका कारण निकै समस्या भएको छ। वर्षातको झरीमा घरले छाएको चुहिने सानो झोपडी घरमा खानेकुरा नहुँदा उनीहरू भोक्कै बस्न बाध्य छन्। शरीर ढाक्ने राम्रो कपडा त बालबालिकाले पाएका छैनन् नै, बिहान बेलुकाको छाक टार्न समेत उनीहरूलाई धौ धौ छ। घरमा रेखदेख तथा हेरचाह गर्ने कुनै पनि अभिभावक नभएका कारण लक्ष्मणसँगै 3 वर्षीय भाइ गणेश खाती र 2 वर्षीय कृष्ण खाती अहिले कष्टकर जीवन बिताइरहेका छन्। घरमा खाना पकाएर दिने अभिभावक समेत नहुँदा बालबालिकालाई दैनिक छाक टार्न समेत समस्या भएको छ। आफ्नो साथै भाइहरूको सरसफाई गर्नेदेखि छाक टार्ने व्यवस्था गर्न लक्ष्मणलाई निकै हम्मे हम्मे परेको छ। अभिभावकविहीन बालबालिकाले संरक्षक नहुँदा घरभित्रै बस्ने, खाने र शौच गर्ने गरेका छन्।
धेरै नाजुक छ सर, यो खाना पनि भित्रै छ, त्यो कपडामा खाना खान्छन्। अब यो खाना यसरी बनाउँछ, खाना बनाउन आउँदैन यसलाई। त्यही छ, कपडामै खाना खान्छन्, भित्रै दिसा पिसाब गर्छन्, त्यही छ।
अभिभावकविहीन बालबालिकाका लागि केही स्थानीयले सहयोग अभियान चलाएका छन्, तर त्यो अभियानबाट पनि पर्याप्त सहयोग जुट्न नसक्दा बालबालिका समस्यामा छन्।
बच्चाहरूको अवस्था अब यतिले मात्रै सामान भित्राएर सहयोग गरेर राहत दिएर पैसा दिएर मात्रै हुनेवाला छैन। र।
केही व्यक्ति र संस्थाले भने बिचल्लीमा परेका बालबालिकालाई खाद्यान्न लगायतका सामग्री उपलब्ध गराए पनि आफै पकाएर खान सक्ने अवस्थामा बालबालिकाहरू छैनन्। अभिभावकविहीन भएका ती बालकहरूको उचित लालन पालनका लागि गाउँपालिकाले पहल गर्नुपर्ने स्थानीयको माग छ। एबी न्युज खबरका लागि डोटीबाट तेजु ओलीको रिपोर्ट।
सायद मैले प्रश्न गर्दाखेरि सबै नेताहरूले यही भन्छन् होला कि हामीले के सबैलाई खाना खिलाउनको लागि, सबैलाई कपडा लगाइदिनको लागि ठेक्का लिएका छौँ भनेर सायद भन्न पछि पनि हट्दैनन् होला हाम्रा नेताहरू। यतिसम्म मान्छेहरू पीडित हुँदाखेरि न यस्तो ठाउँमा पनि अहिले भएन भनेर यति साह्रो हरिबिजोग यो कुनामा पुगेर भिडियो बनाउनेलाई, यसरी पर्दाफास गर्नेलाई म उहाँलाई पहिला त सलोट गर्छु कि उहाँले हाम्रो आँखा पनि हाम्रो नजर पनि त्यहाँसम्म पुर्याइदिनु भयो। तर हुन त साँच्ची नै अहिले मान्छे भन्ने हो भने जोसँग एउटा स्मार्ट मोबाइल छ त्यो नै पत्रकार हो, त्यसले नै पत्रकारिता गर्नु सक्छ। तर मान्छेको अलिकति मनमा दया र माया हुनुपर्छ। म पनि यहाँको आवाज उहाँसम्म पुर्याउँछु भन्ने कुरा अलिकति सोच्नुपर्छ। त्यसैले जसले पनि यो पनि गरिबले नै लडेका हुन्, तर आज भने गरिबहरूको लागि भने अझैसम्म केही भएको छैन। यसरी गरिबका छोराहरू दिन रातै नाङ्गा हिँड्ने, भोक भोकै हिँड्ने र उनीहरूलाई शिक्षा नै नदिने भने भोलि बिहानमा देशको हालत के हुन्छ अलिकति याद राख्नुहोस् त। हाम्रो प्रधानमन्त्री, हाम्रो हरेक मन्त्रीहरूलाई म सुझाव र सल्लाह दिन चाहन्छु आज, किनकि हाम्रो देशको स्थिति भनेको पहिला पनि त्यस्तै थियो र आज पनि यस्तै छ। र जति युवा युवतीले आफ्नो खुन बगाए, आफ्नो ज्यान गुमाए, तर पनि आजसम्म पनि केही सहुलियत भेटिएको छैन। त्यसैले म आजसम्म पनि भन्छु, ठाउँ ठाउँमा पुगियोस्, ठाउँ ठाउँमा यस्तो अभियान चलाइयोस् र जुन शिक्षाको लागि भनेर छुट्याइने बजेट छ, जुन करोडौँ बजेट अरबौँ बजेट छुट्याइन्छ एक वर्षको लागि, त्यो बजेटहरू कसले खाइरहेका छन् त्यो पनि अलिकति त्यहाँ पनि ध्यान पुर्याइयोस्। र यसरी भाइ बहिनीहरू यसरी बुढापाकाहरूले दुःख पाएको सरकारले नहेरे, सरकारको कर्मचारीले नहेरे त्यहाँ कसले हेर्ने? सरकारले यसको बारेमा पनि अलिकति ध्यान दिन धेरै जरुरी छ। र यदि होइन र यसरी नै पीडित भए र यसरी नै दुःख पाइरहे भने यो देशमा माओवादी मात्र होइन, माओवादी मात्र होइन, मैले भनेको माओवादी मात्र होइन, माओवादी भन्दा दुई गुणा शक्तिशाली एउटा समूह बन्छ जसले देशद्रोही र भ्रष्टाचारीलाई एकै वर्षभित्र नाश गर्छ। हेर्दै जानुहोला, मैले भनेको कुरा हेक्का राख्नुहोस्। यसरी गरिबहरूले दुःख पाउँदै गए र यसरी गरिबका छोराछोरीहरूमाथि यसरी अन्याय हुँदै गयो र यसरी ठाउँ ठाउँमा यसरी पीडा बोकेर स्कुल जानुपर्ने, यसरी मृत्युसँग लडेर स्कुल जाने, मृत्युसँग लडेर स्कुलबाट घर फर्किने यस्तो अवस्था फेरि पनि भइरह्यो भने यो देशमा ठुलोभन्दा ठुलो समस्या फेरि पनि भित्रिन्छ र फेरि पनि हजारौँ होइन लाखौँ युवाले आफ्नो ज्यान गुमाउन तयार हुन्छन्। किनकि यो स्थिति देखेर जहाँसम्म कसको मन दुखे छैन होला, यो स्थिति देखेर यी ससाना भाइ बहिनीहरू हेर्दै जानुहोस्, यिनीहरूको अङ्गमा अङ्ग छोप्ने लुगा छैन, खानाको त कुरै छोड्नुहोस्, अङ्ग छोप्ने लुगा छैन, शिक्षाको बारे त कुरै नगर्नुहोस्। हाम्रो शिक्षा मन्त्रीहरू ठाउँ ठाउँमा पुग्दैनन् उनीहरू, किनकि नेपालबाट एउटा मात्रै पद पाइयो भने कसरी बाहिर जाने, बाहिर गएर कसरी घुम्ने, बाहिरको शिक्षाहरू हासिल गर्नमा लागिरहेका हुन्छन्, जसको देशभित्र चाहिँ शिक्षा नपाएर यो गति परिरहेका छन्, जसलाई चाहिँ शिक्षाको केही अनुभवै छैन र स्कुल भन्ने कुरा देखेकै छैन, स्कुलमा पाइला नै टेकेको छैन। हाम्रा शिक्षा मन्त्री राख्नको लागि र हाम्रो शिक्षा मन्त्रीलाई चाहिँ खटाउनको लागि हामीले किन पर्यो त? यदि शिक्षा मन्त्रीले गर्न चाह्यो भने ठाउँ ठाउँमा नेपालको हाम्रो देशको कुना कुनामा गएर कहाँ कस्तो शिक्षा चाहिएको छ, किन चाहिँ त्यहाँ शिक्षा पुगेको छैन, स्कुल बनाउने हो नबनाउने हो, त्यो बारेमा निष्कर्ष लिन जरुरी छ। यहाँ त शिक्षा मन्त्रीलाई पनि केही आवश्यकतै छैन जानको लागि, जसले जे गरे पनि भयो। त्यसैले मैले भन्छु, यसरी कसैलाई रुवाउने, यसरी कसैलाई तडपाउने यस्तो काम चाहिँ कसैले पनि नगरियोस्। र मैले चाहिँ सरकारसँग सिधा रूपमा भनेको छु, यदि यस्तै हालत भयो भने म नेपाली बाबु म आज बाचा गर्छु, तर यो देशमा छिटोभन्दा छिटो फेरि पनि यहाँ माओवादी मात्रै क्रान्तिकारी मात्रै केही पनि होइनन्, यो भन्दा ठुलो समूह फेरि गठित भएर यही देशमा फेरि कारबाहीको माग सुरु हुन्छ। मैले सिधै भनेछु, मेरो कुरालाई हेक्का राखियोस् र छिटोभन्दा छिटो देशको चारैतिरको कुना काप्चामा गएर गरिब जनताहरू र बेसहारा जनताहरूलाई साथ दियोस्, भोका नाङ्गा हुनबाट चाहिँ वञ्चित गरियोस् र यो कुरा चाहिँ मेरो छिटोभन्दा छिटो लागि गरियोस् सरकार भन्दै म यहीँ टुङ्गाउँछु आफ्नो। जय नेपाल।